हेलो नमस्ते, मेरो न्यू भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। र आज चाहिँ हाम्रो टोकियोमा चाहिँ सोनाम लोछार प्रोग्राम हुन गइरहेको छ हैन। सर्वप्रथम त तपाईँहरू सब सम्पूर्णलाई सोनाम लोछारको धेरै धेरै शुभकामना दिन चाहन्छु। 2861 पुख्री लो अर्थात् अब साप वर्गको चाहिँ अब सोनाम लोछारमा तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र साथसाथै आज चाहिँ हामी चाहिँ टोकियोमा रहेको प्रोग्राममा जाँदैछु गाइस होइन। त्यहाँ चाहिँ यस्तो अब नेपालबाट पनि पाल्नुभएको विभिन्न कलाकारहरू पनि हुनुहुन्छ र साथसाथै हामी चाहिँ स्थानीय कलाकारहरूसँग यस्तो मजाले नाचेको कि गाइस होइन। त्यहाँ पुगेर चाहिँ म चाहिँ कतिखेर नाचौँ जस्तो भइसकेको छ। त्यसैले हाम्रो केटाकेटीहरू चाहिँ सब रेडी भएर चाहिँ एकदम धपक्कै बनेर चाहिँ उनीहरू रेडी भइसकेको छ। यतातिर हेर्दाखेरि हेर यस्तो, र यता हो मेरो भाइ होइन। उता गएर चाहिँ हामी यस्तो फायर गर्नेछ कि गाइज होइन। लास्टसम्म हेरेर चाहिँ साथ दिनु भयो भने पक्कै पनि तपाईँ चाहिँ एकदमै यो भिडियो हेरेर चाहिँ रमाउनु हुनेछ होइन। त जे होस् त्यस्तो केटाले एकदम नाच पनि सिकिसकेको छ होइन। त्यस्तै त्यस्तै हामी चाहिँ यो भिडियो खिच्दै जानेछु। त्यहाँ भएको रमाइलोहरू चाहिँ तपाईँहरूले देख्ने चाहिँ कोसिस गर्नेछु। कृपया लास्टसम्म हेरेर साथ दिनु होला। र तपाईँहरूले चाहिँ यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहुन्छ भन्ने मलाई आशाको साथसाथै हामी लाग्छौँ है गाइज। ल वा लास्टै चिसो चिसो मौसममा तातो तातो चिया खानु त मन छ मलाई, तर के गर्नु, हामी फेरि हिँड्न थालिसकेको छ गाइज। यता राम्री राम्री त के हुनु, यिनी मेकअप धसेर राम्री भएकाहरू हुन् भनेर भनौँ भने रिसाउलान् कोही कोही मान्छे। तर खैर के छैन, हामी लाग्दैछु लाग्दैछु। तर ड्रेस खोइ भन्नु होला, फेरि यो भित्र छ नि गाइज यसरी यसरी, किनकि जाडो छ, ज्याकेट नलाई हुँदैन भनेर चाहिँ हामी लागेछौँ। अब यहाँबाट ट्रेन चढेर स्यात्तै हामी पुग्छौँ गाइस। अब निस्किसकेको छौँ। आछु मौसम अलिक पानी पर्ला जस्तो भयो है गाइस होइन। के गर्नु, यस्तै छ पारा। केटाकेटीहरू यसरी हिँडेर आइसक्यो। मैले चाहिँ
यही नलाउने मान्छेले लाउँदा नि राम्रै देख्दो रहेछ नि।
ए नराम्रो हिजो किनेको प्यान्ट हो गाइस यो, के गर्नु राम्रै छ। डकी प्यान्ट भनेर नमिल्ने होइन,
एकचोटि दोबारा न।
पर्दैन। म यस्तै हो, फेसन हो नि त, फेसन गाइस, यो फेसन हो। किनकि फेसन भनेको फेसनलाई फलो गर्ने मान्छे हो म होइन, खासमा भन्नुपर्दा
होइन होला, के हो?
हो कि भाइ भन त। फेसनमा त म कहिले पछाडि छ त, छँदै छैन। फेसन हो, तिम्रो नि फेसन देखेको छ। ओ my God, केटीहरू त ठाउँको ठाउँ ढल्छ जस्तो छ है। सायद सालो भाइले चाहिँ आज हामीले एउटा केटी खोजेर दिनुपर्ने छ लोसारमा, कति राम्रो राम्रो केटीहरू आउँछन् भने गाइज। अब सालो भाइलाई एउटा केटी, अब ऊ एकदम सिङ्गल, धेरै सिङ्गल भयो केटो, त्यसैले हामीले चाहिँ उसलाई खोजेर एउटा दिलाइदिनु पर्ने हुन्छ है। हेलो हाराजुका हाराजुका हाराजुका, ल ओहो ल सो ह्याप्पी लोसार गर, ह्याप्पी लोसार।
सागर भनेको के हो नि, सब्सक्राइबर बढाउनलाई।
ओ सागर हो, ओ बिचरा पहिला सानो थियो, अहिले यत्रो ठुलो बढेर यत्रो
नमस्ते। आज
यहाँबाट हामी मन्दिर जाने अब
भएछ, चिन्दै नचिन्ने भएछ गाइस मेरो साथी होइन।
यतै बस्छ उनीहरू।
गाइस हामीले चाहिँ होइन दाइहरूलाई भेटिसकेको छ हाराजुका आएर होइन। यता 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 दाइहरू हुनुहुन्छ उहाँहरू। ल स्वागत छ सागरलाई मेरो, धन्यवाद।
धन्यवाद, धन्य हजुरले स्वागत गरेर मात्र म यहाँ आइपुगेँ, नत्र गाह्रै पर्थ्यो मलाई।
अब वो चाहिँ अब पहिला सानो थियो, अहिले यत्रो हुर्केर यता हलक्क यत्रो बढेछ होइन।
अब होला बाह्रमा झर्छ अरे।
अब कसरी उहाँ चाहिँ हाम्रो दाई
के छ बहिनी?
ठिकै छ दाइ।
मनिषा दाई,
कस्तो राम्रो देखेको छ है उसलाई?
अहिले त मोटाएछ।
दाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
दाइलाई कति राम्रो देखेको छ नि, खोल्नु भएपछि नयाँ नयाँ।
दाई त पुरै नयाँ लुगा हो कि हो दाईको, नयाँ लुगा
सागरको गाडी त फिका फिका देखियो होला।
हामीले त पुरानै लाग्यो।
फिका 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 देखिरहेको छ।
के चाहिँ?
तर गाइस म जति चाहिँ कोही पनि देखेको छैन होला भन्न चाहन्छु होइन।
के हो?
दाइहरू चाहिँ
म चाहिँ होइन अब यो भित्र लागेको छु मैले चाहिँ होइन, किनकि अब यो जाडो जाडो भएको कारणले गर्दा यस्तो छ नि त।
जाडो छ।
जाडो त जाडो छ।
जाडो।
भाइहरूलाई फोन गर, भाइहरूलाई।
अब अर्को केटाहरू पनि आउँदैछ बिस्तारै बिस्तारै। यस्तो छ बाहिर चाहिँ मौसम अलि जाडो जाडै भएर ल हुँदा हुँदै फेरि हाम्रो आमामा भ्लग मेनको भ्लगरहरू त यहाँ आयो नि त यहाँ, किनकि यो केटाहरू त यिनीहरू भएपछि पुरै
अहिले म चेन्ज गरिहाल।
दाइले अघि भनेको थियो, अहिले ऊ अहिले
मिलियन भ्यू छ। थपिँदै यिनीहरूको चाहिँ होइन गाइस, यिनीहरूको चाहिँ अनुहार आउने बित्तिकै मिलियन भ्युज जान्छ, मिलियन मिलियन भ्युज, मिलियन
मान्छे थप्यो कि र मिलियन। भइसक्यो यार, सुरुबाट पनि ठ्याक्कै आफ्नो मात्र पुरै मजाले निकाल्यो।
ठ्याक्क मिलियन भ्युज आउँछ। यसको कुरै नगर, यो चाहिँ अब
मिलेर आउनु पऱ्यो नि होइन।
उनी चाहिँ होइन प्योर तामाङ हो है गाइस, यसले तामाङ बोल्छ।
लस्सो
हेलो ठिक मलाई हल्का सम्धि
ठिक मुला, ठिक मुला।
ओ यति भनिसक्यो नि त अब।
यति खाएको है।
अनि त्यो चाहिँ खतरा स्यासो आयो पुरै तान्नु न होला क्या,
यति भएपछि
सक्यो ल तामाङ। अब फेरि आजको टार्गेट चाहिँ के हो भन्दाखेरि गाइज होइन, टार्गेट चाहिँ के हो भन्दाखेरि यहाँ सिङ्गलहरू धेरै छन् है।
5 5 5 15।
मेन सिङ्गल त यिनी होला।
हुन्छ सिङ्गल मार्छ नि लैले मलाई
म सिङ्गल तर छिपिसक्यो, मुला भाउ है त छिपेर काठ भइसक्यो।
छिपिसक्यो। ओ my God, त्यसो नभनौँ किनकि अब सिङ्गल केटाहरू पनि छ यहाँ होइन।
भित्र पुरै त्यो परिसक्यो
सिङ्गल केटाहरूलाई चाहिँ आज मिङ्गल खोज्ने चाहिँ जिम्मा मलाई पाएको छु होइन, किनकि मैले खोजेर दिनुपर्ने हुन्छ गाइज, किनकि म चाहिँ अलिक बोल्नमा चाहिँ अलिकति अगाडि छु भनौँ न। के छ भाइ खबर अनि?
सबै ठिकै छ।
ठिकै छ। वा पुरा प्योर तामाङ देखिँदैछ केटोलाई होइन। वा वा
ज्वाइँको त पहिला सुरुमा त जुत्ताबाट सुरु गर्नुपर्ने हो यस्तरी।
जुत्ता त मेरो पुरै भनौँ होइन,
भनेपछि आफ्नै काममा नि चिनेनन् मलाई भनेर।
हिजो भर्खर होइन यो किनेको प्यान्ट हो है गाइज, हिजो भर्खर किनेको डगी प्यान्ट हो नि त, यो डगी प्यान्ट लाएर फेरि यस्तातिर
डगी प्यान्ट
र ब्यागी होइन र
डगी
मा त अग्लो छ नि त ब्याग
के भन्छ
ब्यागी हो, ब्यागीलाई डगी भनिन्छ नि त।
ए
यो सस्तो भएर यो चाहिँ जियोबाट भएर चाहिँ
खै देखाउनु त।
गुबाट
पुरै हो। आफ्नै मान्छेले नि चिने नै के हो पुरै
ट्याङ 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 खुट्टा दिनु पऱ्यो नि ट्याङ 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 लगाएर
भनेपछि आफ्नै काममा नि चिनेनन् मलाई।
जाडो पो छ हौ बाहिर त।
भन्दै
है। अनि किन एउटा मात्र छ
त्यस्तो लजाउने भन्ने कुरा हुन्न। अब
यस्तो ल्यायो भने त अनि फेरि मेरो नाक अलि भयङ्कर छ नि त।
हुन्न हुन्न, ऊ सबैजनाले कहाँ मैले मात्रै लातेर।
प्योर तामाङनी भनेको चाहिँ यिनीलाई भनिन्छ है गाइज होइन। यिनीहरू दुईजना यसरी
दाइलाई नि जाडो भएको छैन देख्यौ?
रुमबाट आउनु भएन तपाईँ नि?
3000 केटाहरू
दुई 8जना
भाइ त खोइ दिदी दुईजना कहाँ गयो?
तपाईँको जहिले काम हुन्छ नि त अनि।
अब हामी जिन्जामा गएर लुगा खोलेर फोटो खिच्नुपर्ने हुन्छ है।
कहाँ हुन्छ
ल ल फोटो फोटो
म तिमीहरू दुईजना खतरा निकालिदिन्छु फोटो।
अनि उनीहरू आउनु त
ल फोटो, हाम्रो चाहिँ फोटो खिच्दा
एउटाको 500, एउटाको 500, एउटाको
हामी दुईजनाको, हामी दुईजनाको।
500
500, उसको त नै
म त
होइन। आजको मोडल चाहिँ मै हो गाइज होइन। मोडल भएपछि त फोटो राम्रो निकाल्नु पऱ्यो।
एक बिट बाहिर चाहिँ नभए हुन्छ है।
माथिपट्टिकोबाट
ल गाइज फेरि अर्को हाम्रो ग्रुपहरू भेट भइसकेको छ। ल ल दिदी, ल भैसरी नमस्ते।
म त झिल्के त
देख्यो यस्तो छ।
लस्सु लस्सु
तर एउटा कुरा गाइज, आज चाहिँ हाम्रो के अरे प्रोग्राम जाने प्लान चाहिँ क्यान्सल भयो, किनकि प्रोग्राममा अब त्यस्तै त्यस्तै भयो, अलिकति भनौँ न पैसा अलिकति महँगो भयो होइन। त्यसले गर्दा चाहिँ अब सबैजना त्यहाँ जानु पैसाले त यस्तो अब होटलतिर गएर रेस्टुरेन्टतिर गएर प्रोग्राम गरौँ कि भन्ने चाहिँ ए बिचमा हाम्रो ग्याङको बिचमा चाहिँ सल्लाह भएपछि हामी चाहिँ थोरै यो कोइन घुम्दै होइन, त्यसपछि
हजुर
टक्क क्यामेरा अन भएपछि उल्टा त्यस्तो हुँदो रहेछ क्या।
होइन
होइन होला।
यता है म त यो हाम्रो ज्वाइँको एक्टिङ गरेर खुट्टा खुट्टा खुट्टा।
क्यारिकेचर गर्दैछ गाइज मलाई। म हिँड्दाखेरि अलिक खुट्टा मिलेन रे, खै के छैन, यस्तै हो, सिक्ने हो।
राम्री भएर नआउनुहोस् न हौ।
नमस्ते सिसा।
यस्तो छ। पहिले यो कोइन घुमिसकेपछि हामी चाहिँ के हुन्छ, खाना जानुपर्ने हुन्छ गाइज होइन। केटाहरू के छ, जाडो छ कि गर्मी छ हौ आज?
हजुर हजुर
मलाई त एकदम गर्मी भइरहेको छ गाइज, किनकि मैले ज्याकेट
तपाईँलाई बुहारी नानीले सम्झेछ अरे दाइ। बुहारी नानीले एकदम सम्झेछ अरे। बुहारी नानीले एकदम सम्झेछ अरे तपाईँलाई।
ल भएन। ओ my God, धपक्क बोलेको छु भाइ चाहिँ। अब यहाँ मात्रै बात मात्रै के को कमी छ यहाँ, कसको कमी छ भनेर भनिरहनु पर्दैन, मैले बुझिसक्नु।
बुहारी अर्कै खोज्ला।
बुहारी नानीको
बुहारी नानी हो आफैले भनिसक्यो। त्यस मेरो बुहारी नानी एकदमै सुन्दरी, के भने एकदम के म शब्दले बाइन गर्न सक्दिनँ, किनकि अब त्यो भाइलाई नै थाहा छ।
तपाईँको, मेरो त होइन। एकदम एकदम एकदम
त्यही भएर फेस रिभिल अस्ति भइहाल्नु भयो।
फेस्टिभल बल्ल भयो होइन त अस्ति।
के छैन, हाम्रो केटाहरू चाहिँ अब रेडी भइसकेको छ पुरै। आमामामा, अब यस्तो छ यहाँ चाहिँ।
ओके गाइज,
अब लोछार चाहिँ हाम्रो भए पनि यहाँ चाहिँ अब विदेशीहरू घुम्न एकदम मिल्ने ठाउँहरू पनि रहेछ भनौँ न। त्यस्तै त्यस्तै कुरा गर्दै ल अब हामीले हाम्रो भाउजूसँग पनि बोल्नु पऱ्यो नि त, भाउजूले
आज
बोलो बोलो, भाउजू त ट्यालेन्ट हुनुहुन्छ
भ्लगमा ल्याउनु पऱ्यो।
ए यस्ता छि, म भलकै गराउँदिनँ।
ल ल
म यहाँ नाकको खस्न लाग्यो गाइजहरू।
भाउजू
तातो पनि देख्छ कि तातो पनि देख्छ।
यस्तो लगाएको म यति धेरै म तामाङको बिचमा चाहिँ म एक्लै मगर्नी हो।
धेरै तातो त कहाँ हुन्छ त नि अनि त्यो छ त।
होइन, हाम्रै
भाउजू
अब आज एकछिनलाई तामाङनी भन्छु ल।
हो।
मगर्नी झोरले
हुन्छ,
तामाङ नै हो तपाईँ। अब
झोरले झोरले
के भन्नु,
तामाङनी नै हो तपाईँ,
झोरले।
झोर्ले हो म त खासमा झोर्ले
किनकि तपाईँ
थाहा नि त भाउजू पछाडि
झोरले झ्याझाले छोडी
डोरी भन्छ डोरी।
डोरिया डोरी।
यहाँ यत्रो सुन लगाएको छु मेरो आज को बस्छ बडीगार्ड सेक्युरिटी गार्ड।
धेरै
सुन लगाएको छु सर नि।
सुन्नु त, म यहाँ भिडियो क्यामेरा गर्दैछु नि त, किनकि तपाईँको कसले चोरेको सबै थाहा हुन्छ क्या भाउजू,
यहाँ त सबै सिकाएको सुन छ नि।
मैले पनि ल्याएको
चिन्ता नगर्नु।
भाउजू कानदेखि लिएर
कानदेखि लिएर
कान यहाँ सब।
घाँटी।
अनि भाउजू
नआउने अरे।
के सुन, ओ my God, सुन ल्याइदिनु भएछ त।
वाउ, यो त झन् राम्रो हो नि, कस्तो राम्रो। ए कसलाई हो
मेरै हो नि, लाउनलाई लाल लगाएर म त
बाबा खै दाइ देखाउनु त।
राम्रो नि भाउजू त।
मैले लगाइरहेको थियो अनि ज्वाइँले भ्लगमा देखाइदेला अनि फेरि मान्छे चिन्यो भने त राति पछि लाग्छ नि त।
मलाई शङ्का चाहिँ लाग्यो कता कता, किनकि अब आज यस्तो छ, अब दाइले चाहिँ यसरी
अनि त्यो भएर लुगा के चाहिँ यो पहिला राजाहरूले लाउनेवाला हो क्या यो।
सुनधरी ल्याउनु भएछ भनेपछि दाइ आज भेटिहाल्यो भने चाहिँ काम कुरा यहीँ छिराउनु पर्छ, सकुन सकुन गरेर छिराइदिने
भन्दा कम छैन।
है मलाई सुहाउँछ कि सुहाउँदैन?
के।
ए अँ त्यही भएर सुन उठाएर ल्याएको भनेर
किन सुन पनि ल्याउनु भएछ। अब हेरौँ, अब यहाँ खोज्दै जाँदा कतै भेटिहाल्यो भने चाहिँ दाइलाई चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ।
मलाई दिनु।
बहिनीको छ कानमा
कानमा खै कस्तो छ र? मेरो त यतिको नर्मल।
यो राम्रो देखियो नि।
दिनु।
कस्तो राम्रो देख्नु।
यस्तो छ भ्यू चाहिँ है, यस्तो रहेछ यो जङ्गलै जङ्गल, यहाँ सबैजना हिँडेर आइरहेछ भनौँ न। अब यो चाहिँ के हो, जापानको रक्सी हो कि क्या हो? रक्सीको ब्रान्ड, जापानिज ब्रान्डको रक्सीहरू मात्रै छ है यो चाहिँ। यस्तो गरेर ठिकै छ। अब जापानिजमा लेखेको छ, जापानिजमा लेखेको छ।
ह्यान्डसम ह्यान्डसम देखेर त्यहाँ अरूले फोटो खिच्नु पनि लागिसक्यो यहाँ दाइलाई।
दाइ चाहिँ फोटोग्राफर हो नि त, फेरि दाइ त इन्टरनेसनल फोटोग्राफर। उहाँ चाहिँ अब एकदम इन्टरनेसनल फोटोग्राफर भएको कारणले गर्दा अब बाटोमा जो देखे पनि फोटो खिच्दै भनौँ न,
पर पिस 500 होइन दाइ? 500 होइन पर पिस? पर पिस 500 होइन त?
फोटोग्राफरै हो। तपाईँहरूले पनि कतै फोटो खिच्नु परेमा सम्झाउनु होला 9835मा।
तपाईँहरू चारजना म फोटो खिचिदिन्छु क्या पहिला।
ल भिडियो पनि गर्दिनँ।
दिदी बहिनीहरू म राम्रो फोटो
ल ल दिदी खिचौँ न, ल फोटो खिचौँ अरे हाम्रो।
ल
मक्कु बोकिदिनुहोस् त यो।
लक चाहिँदैन
ल यतिखेर चाहिँ हामी फोटो खिच्दैछौँ गाइस होइन। यता यो यस्तो छ, यस्तो यस्तो फोटो खिच्दैछ। यता यस्तो छ, यता भित्र चाहिँ मन्दिर रहेछ, अझै भित्र पनि पुग्नेछ हामी होइन। टोलीहरू फोटो खिच्दैछ, बिजी छ भनौँ न। यस अब प्रोग्राममा जानु पाएन, यतै अब घुम्दै अब होटलमा गएर खानुपर्ने हुन्छ, एकदम मिठो मिठो खाँदै त्यहाँ तामाङ गीत बजाउँदै सेलो बजाउँदै नाच्ने चाहिँ हाम्रो प्लान भएको छ आज चाहिँ।
यता उ त्यो लाइट निकाल्ने क्या, यता उता जाने उता जाने आउनु त,
किनभने अब टिकट अलिकति महँगो भएपछि अब त्यहाँ जाने कि नजाने भन्नेमा सबै बिचमा अब सल्लाह भएपछि हामी चाहिँ नजाने भयो फाइनली, होइन त है?
यता झन् उज्यालो आउनु हो।
प्रोग्राम नजाने भयो हामी, होइन त?
प्रोग्राममा
ल हामी हिँड्दा हिँड्दै हाम्रो मेन मन्दिरमा आइपुगेछ गाइस।
कोनिचिवा कोनबानवा
यो मेन यसमा यहाँ चाहिँ अब पुरानो हिस्ट्री लुकेको रहेछ है यो भित्र चाहिँ होइन। हिस्ट्री चाहिँ के कस्तो हो भन्ने कुरा चाहिँ मलाई खासै चाहिँ थाहा छैन, तैपनि अब जानेको मान्छेहरूसँग सोध्नेछु गाइस होइन।
निहोन नो रिकिसी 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 नि चुइते चोत्तो हानासी
दाइलाई सोध्नेछु, दाइलाई थाहा रहेछ। अब अलिअलि सुनेको मैले नि होइन। यसमा चाहिँ अब पहिलाको राजा भनौँ न, जापानको राजाहरूको बसोबास गर्ने एउटा दरबार जस्तै भनौँ न, त्यस्तै भएर यहाँ चाहिँ हल्का ढोक्न पनि मिल्ने रहेछ। यहाँ चाहिँ पानी थाप्दै
यहाँ धुने हो,
खै हात धुने नै होला नि यसमा। यसमा हात धोयो भने के हुन्छ भन्ने एउटा
पाप मेटिन्छ, पापहरू मेटिन्छ है। हुन त पाप केही पनि छैन, त्यही पनि मेटाइदिउँ न।
त्यस्तो हो। ठिक चिसो छ होइन, यसरी
यहाँ गर भने जस्तो गर्ने हो नि त।
हो तरिका रहेछ। ए पानी पनि खानुपर्ने रहेछ, खानु खाना होइन।
पानी खाने त होइन होला, खाने त खाने होला।
ल ठिक छ ठिक छ। अब यो भित्र छिरेर हेरौँ के कस्तो छ होइन। रमाइलो पनि भइरहेछ एकदम गफ गफको साथसाथै। दरबार भनेको त्यही हो कि अब त्यो टावर ऊ त्यहाँ अलिअलि देख्नु देखाएको छ। हेरौँ यो भित्र छिरेर कस्तो हुन्छ। यस्तो वरिपरि पुरै मन्दिरै मन्दिर रहेछ। यसो हेर्दाखेरि यो चाहिँ टोकियोको हाराजुकु स्टेसनबाट चाहिँ नजिकै छ है गाइस होइन। टोकियोमा हुनेहरूले चाहिँ यहाँ घुम्नुभयो भने चाहिँ सायद होइन राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भन्दै यता फोटोग्राफरहरूले फोटो पनि सुट भइरहेछ र म चाहिँ यसो हेर्दैछु, यसको बारेमा बुझ्दैछु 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 के हो यसको हिस्ट्री भनेर चाहिँ होइन।
मैले त अलि आइज।
अब हामी भित्र लाग्दै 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 लाग्नेछु गाइस होइन। भित्र लाग्ने बित्तिकै यहाँ चाहिँ ढोगेर यसरी ढोगेर लाग्नुपर्ने हुन्छ। यस्तो छ मन्दिर यो बिचमा चाहिँ होइन। यहाँ गेट रहेछ यता यस्तो रहेछ यो पुरै पहिलाको राजाहरूको दरबार भने जस्तै भन्छन् है।
मलकोले पुग्नु पर्यो नि।
यता छ बाजेहरू नि, यिनीहरूले यसरी क्यामेरा यसको यसरी छ, बत्ती नै बत्ती छ यता यता। यहाँ रुखहरू नि यस्तो राम्रो छ गाइज, यस्तो अच्छु लास्टै जाडो नि छ हौ, तै पनि पानी पर्ला पर्ला जस्तै छ। फोटो फटाफट फोटो खिच्ने कार्यक्रम भइरहेछ यता हो।
मैले दाइको फिल्ममा रोल पाउँछ क्या दाइ मैले त यार। अनि यहाँ भिडियो यसो अनि role मैले दाइकोमा त एउटा रोल त पाइन्छ होला जस्तो छ
के रोल भिडियो? ओ my God,
फेरि एउटा
फिल्ममा।
फिल्ममा साइड हिरो।
ल ठिक छ अब ल अब
दाइ त पुरै कराते खेल्ने देखिन्छ।
अँ
ओ my God,
karate हो भने कसम कराते खेल्ने जस्तै देखिन्छ।
ओ my,
यस्तो गरेर के सुमन दाइ कराते कराते
यस्तो खालको दिनु यस्तो।
ल है त, ल है त ठिकै।
फेरि
थर्के गर नि त अब यसरी जाँदा जाँदा नि पछि घुमाउनु यसो थर्के
क्यामराम्यान पनि छ केटोले, खिच्छ केटोले भिडियो।
ल है त, ल है त।
ल खाएन त अब,
3 2 1।
भयो।
खाइ खाइ ल। अब स्लो मोसन पनि हिँड्ने केटो होइन यस्तो। ओहो, पहिलाको हिस्ट्री झल्काउने एउटा होइन यस्तो पनि रहेछ है। राजालाई यसरी गरिन्थ्यो, यहाँ पनि अहिले भइरहेको छ। खिच्न चाहिँ मिल्छ कि मिल्दैन, तै पनि खिच्न चाहिँ कोसिस गर्छु। यसरी राजालाई चाहिँ, राजा रानीलाई चाहिँ यसरी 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 घुमाउँदै यसरी यो चाहिँ घुमाउने रहेछ भनौँ न। एक दिन दिनमा एकचोटि हुन्छ होला सायद यो चाहिँ। यसरी राजाहरूले चाहिँ भित्र्याउने रहेछ भन्नु। अब यसको बारेमा चाहिँ होइन, अब खासै मलाई चाहिँ थाहा नभएको कारणले गर्दा अब दाइले चाहिँ थाहा रहेछ होइन। अब उहाँले चाहिँ थाहा भएको कुराहरू चाहिँ भन्नुहुन्छ हाम्रो क्यामेरा।
होइन, म तपाईँ चाहिँ क्यामराम्यान क्या, म चाहिँ रिपोर्टर हो। आज हामीसँग हुनुहुन्छ भाइ रामसाइला। अनि तपाईँको यो मन्दिरमा आज आउनुको मुख्य तात्पर्य चाहिँ के हो? कोही आउन, मुख्य तात्पर्य भन्नुहोस्।
मलाई त के थाहा त नि, मलाई त के ढोक्न आएको।
ढोग्यो, आशीर्वाद लियो, अनि उहाँ चाहिँ को नि?
हजुर उहाँ दाइ
ल आजलाई यति गरौँ।
अनि आजको यो यसको बारेमा भन्नु नि त एक दुई शब्द।
ब्याट्री
खासै तपाईँले थाहा भएको चाहिँ अब यो थाहा भएको चाहिँ अलिक छैन रहेछ। ल
लगभग लगभग थाहा छैन भनौँ।
लगभग लगभग थाहा छैन।
ल ल गाइज, अब हामी सबैले अब जे होस् यो चाहिँ राजदरबार रहेछ भनौँ न, राजाहरू बस्ने पहिलादेखि लिएर होइन। यो मन्दिरहरू अघि पनि तपाईँले देखिसक्नु भयो होइन। अब त्यही हो। अब चाहिँ हामी लगभग लगभग यो घुमिसकेको छ सबै होइन।
लागौँ
यसमा अब चाहिँ अब त्यहाँ हाम्रो अब होटलमा रेस्टुरेन्टमा हाम्रो पुरै यहाँ बुक भइसकेको छ।
5 बजी चाहिँ पुग्नुपर्छ।
जस्ट हामी त्यहाँ गएर अब खानुपर्ने रमाइलो गर्नुपर्ने मात्रै घुमिसक्यो, घुम्ने कुराहरू चाहिँ सबै होइन। यताउति यहाँ के के अनेक थरी नामसाम लेख्नेदेखि लिएर यता यस्तो रमाइलो ठाउँ चाहिँ रहेछ। यस रमाइलो गऱ्यो आजको दिन चाहिँ रमाइलो भइरहेछ। अझ योभन्दा बढी रमाइलो त एकछिनमा हुनेछ हो कि दाइ भन्नु त?
हो, नाच्नुपर्छ
त्यहाँ पुगेपछि यस्तो डान्स हुन्छ कि यो दाइ त त्यहाँको हिरो नै हो एक नम्बरको भन्दाखेरि चाहिँ। अब फेरि म पनि त हिरो त हो होइन, एक नम्बर चाहिँ म नै पर्छ, तपाईँ दुई नम्बरमा है चारतिर हो।
हुन चाहिँ हो। म 4तिर हो, त्यहाँ 2 3 अझ त्यहाँनिर
ए ल ठिक छ ठिक छ सर। त्यसको लागि चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ, भोक पनि लागिसक्यो भनेर भन्न चाहिँ नहुने। ल भाइ जाउँ अब। अब यो घुमिसक्यो हामी, अब चाहिँ हाम्रो रेस्टुरेन्टमा जाँदैछु गाइस, उतै भेटौँला है ल भन्दै अब जानुपर्ने हुन्छ हामी। ल हाम्रो हो लाइट पो आइरहेछ त गाइस।
यता नभने त मलाई के गर्नु
मेरो
लगभग लगभग सबैजना रेडी भइसक्यो।
ट्रेनमा छोड्यो क्या हो?
दाइले पनि नयाँ छ ल यस्तो यस्तो यस्तो।
होइन क्या, ड्रेस
तपाईँहरूले पनि स्वागत छ मेरो भिडियोमा, बाई बाई गर्दै है।
ड्रेस छँदैछ।
छैन छ।
आज चाहिँ यहाँ हामी नाच्नुपर्ने हुन्छ एकछिनमा होइन।
ल
अब गीत बजिसक्यो,
तिमी पनि लगिराख्नु
एक ढेर त आइसक्यो अब होइन।
ए यहीँ।
आजको स्पोन्सर चाहिँ यता भनेर भन्नु भएन, अब
सबै 50% त तपाईँ नै हो यता।
न क्रेडिट कार्ड ल्याएको छ न ब्याङ्क कार्ड ल्याएको छ, पर्सै घरमा
स्पोन्सर यता आज कार्यक्रमको आयोजक
गेम भइसक्यो भइगयो त।
ज्याकेट त धोमा दिनु त।
हो पठाइहाल्यो।
त्यहाँ पठाइदिइहाल्ने।
तर एउटा घडी यहाँ अहिले।
ल ल काम खायो ल ल ल ल।
मैले नि खानुपर्ने हुन्छ। वा
यो
खानै खाऊ।
माया त गर्दो रहेछ त।
ल सबैजनालाई ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। यसरी खानुपर्ने हुन्छ अब चाहिँ होइन, रमाइलो हुँदै गर्छ एकछिन होइन। सुरुवात ओ दाइ राख्नु पर्यो दाइ अलिकति दाइ। यस्तो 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 खाँदैछ अहिले चाहिँ। अझै पनि हाम्रो टिम आउन बाँकी छ गाइज होइन, अझै रमाइलो गर्नको लागि पुरै भर्ने छ यहाँ। आजको आयोजक दाइले धेरै धेरै धन्यवाद। आयोजक स्पोन्सर पनि र साथसाथै आयोजक पनि गर्नुभएको छ।
आज स्पोन्सर चाहियो।
अब यो टिममा यत्रो योगदान पुर्याउनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँको नयाँ दिदीहरू पनि हुनुहुन्छ, नयाँ कि पुरानो पहिल्यै
ए बहिनी, निशा दिदीहरू पनि आइपुग्न आँट्यो।
आज नै नखाने कि आज मात्र?
हो, उनीहरू पहिला रेडी भइसक्यो।
हो नि, हो।
अनि फर्क्यो गाइज अब। Bye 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 ल bye bye
Bye bye दाइ, ल पछि कहिले भेट्छ।
Welcome to my vlog.
bye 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 दिदी।
Bye bye. मेरो ज्वाइँ साहबको युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला। ह्याप्पी लोसार।
तपाईँले पनि गर्नु पऱ्यो नि त।
ल नाम के छ भन त?
ए ल म भन्छु अब, ल ल बाई बाई सबैजनालाई।
ल है त ल।